Look at that. अलिक सानो जस्तो लाग्यो। कङ्कना जस्तै भयो छोटो।
ल ल ल।
अरे बा, अरे बा।
Hello everyone, good morning and तपाईँलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि पनि लामो समयपछि डे भ्लग लिएर आएको छु। आशा गर्छु अन्तिम समय हेरेर साथ दिनुहुनेछ। अनि आज चाहिँ स्पेसल्ली बिहान बिहानै एकदमै मौसम राम्रो छ, चिसो चिसो होइन। अनि अहिले चाहिँ म सधैँभन्दा एकदमै छिटो उठेको यो चाहिँ किनभने अर्को मान्छे चाहिँ यहाँ सुतिरहेको छ। सो तातो तातो मौसमसँगै आज मेरो बिहानीको समय चाहिँ सुरु हुन्छ। सो आज चाहिँ हाम्रो गाउँमा चाहिँ होइन, हाम्रो दाइको चाहिँ बिहे रहेको छ। त्यसैले चाहिँ आज म भ्लग बनाउँदैछु। स्पेसली डेली भ्लग हुँदैन मेरो चाहिँ, अनि स्पेसल स्पेसल मोमेन्ट अनि समयहरूको बेला चाहिँ म चाहिँ खालि भ्लग बनाउने गर्छु। अनि होइन, अब म धेरै भ्लग बनाउँदिनँ। अनि यहाँ मलाई साथीले सजेसन गर्दैछ, कति नर्भस भएको बोल्दा भन्दैछ क्या। अनि म चाहिँ पज गर्दै गर्दैछु नि त, तर पनि म अब बानी गर्छु। विशेष गरी भन्नुपर्दा चाहिँ होइन, मेकअपहरू चाहिँ प्राय न्युट नै हुन्छ अनि अलिकति नेचुरल टाइपको हुन्छ नि त। सो तर आज चाहिँ अलिकति डिफ्रेन्ट गर्नु मन लागेको छ। अनि त्यसको पनि म भिडियो राख्ने नै छु। अनि आज चाहिँ हल्का अलिकति डार्क भनेर ह्याप्पी टाइपको देखिन्छ, स्मोकी आई मेकअप गर्न लागेको छ किनकि मेरो ब्ल्याक साडी छ। सो आजको डे भ्लगमा हाम्रो विवाहको सबै कार्यक्रम सुरुदेखि लिएर अन्तिमसम्म के के हुन्छ सबै कुरा हुन्छ, त्यही भएर हेर्न मिस नगर्नु होला। हाम्रो नेपाली ब्लगर चाहिँ उठिसक्नु भएको छ यहाँनिर होइन, अनि मलाई सिकाउनु हुँदैछ। अनि म चाहिँ अब हिजो चाहिँ हामीले होइन, हामीले आज लाउने लुगा साडीहरू चाहिँ धोएको थिएँ। अब हेर्न गएको पनि छैन, सुक्यो होला सायद। हामीले यता ओतमै राखेको थियौँ। अनि यहाँ त लुगा धोएको थियो, साडी चाहिँ ब्ल्याक रहेको छ, सुकेछ। अनि देख्न सक्नुहुन्छ घरको बिहे घर पनि तपाईँलाई म देखाइदिइहाल्छु। छत बदलेको मजाले हुन्छ, तामझाम चलिरहेछ बिहान बिहानै। उहाँहरूलाई पनि तयारी गर्नलाई चाहिँ एकदम महादम तयारी चलिरह्यो होला। दामी छ है डेकोरेसन। अनि यो लाइट, विशेष गरेर यो लाइटहरू चाहिँ रातिको समयमा चाहिँ एकदमै बबाल दामी देखिन्छ। अनि म भित्र चाहिँ अहिलेसम्म हेर्नु गएको छैन, बाहिरबाट मात्रै देखेको, तर मलाई लाग्छ एकदमै स्पेसल छ भित्र पनि डेकोरेसनहरू। सो अहिले हामी तयारी भएर जाँदै गर्दाखेरि त तपाईँले देख्नु नै हुनेछ। साडी लिन आइसकेपछि चाहिँ मलाई थोरै माथि पनि जानु मन लाग्यो। सिँढी छ यो माथि अझै तेस्रो तलामा। अनि यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ हाम्रो गाउँको तपाईँलाई देखाउँछु ल। म चाहिँ दिउँसो चाहिँ आएको छुइनँ, यो माथि गएको छुइनँ। राति जाँदाखेरि एकदमै राम्रो मजा आएको थियो। अब दिउँसोको भ्यूमा चाहिँ झन् कस्तो देखिन्छ तपाईँलाई पनि म देखाउँछु ल, दामी देखिन्छ होला I guess. Wow, wow, look at that. So beautiful sunset. Sunrise. Wow. Bird हेर्ने चराहरू। Yeah, so beautiful. छैन त हाम्रो गाउँ प्यारो अनि सुन्दर। वा, यसलाई भन्छ चौसठी बिघा। कस्तो दामी। वा, अहिले म यहीँ ढल्छु होला। म तपाईँलाई भन्दा भन्दै मेरो ठाउँको एक्सप्लेन तपाईँलाई गर्दैछु, तर म चाहिँ मक्ख पर्दैछु क्या। अब तपाईँलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन तपाईँहरू चाहिँ कतिको मक्ख पर्नु हुँदैछ होइन। तर हेर्नुहोस् है, यो चाहिँ हाम्रो चोक हो। अनि हाम्रो यहाँसम्म चाहिँ हाम्रो रोड आइपुगेको छ बाई the way. अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो घरदेखि पछाडि चाहिँ हाम्रो स्कुल हो, हामी पढेको स्कुल हो। एकदमै दामी देखिरहेको छ है। घर, बिहे घर भइहाल्यो। वाउ, दामी रहेछ। अब यसो तल गयौँ। आज चाहिँ बिहानको उठ्नुको एकदमै फाइदा चाहिँ यो भयो कि मैले यस्तो दामी ब्युटिफुल सनराइज देख्न पाएँ। यसो अब बाहिर तल झरेको, अनि अब चाहिँ यो बिहानी सुन्दर मौसमसँगै हाम्रो सुरुवात हुन्छ सुन्दर दिनहरू। र मेरो साडी र मैले चाहिँ माथिबाट ल्याइसकेँ। चोलो चाहिँ एकदम चिसो छ किनभने यो अलिकति बाक्लै छ नि त, सुकिन रहेछ। साडी चाहिँ सिफनको भएर सुकेछ, देख्न सक्नु है। बुट्टा चाहिँ बाहिर यस्तो छ। अनि मेरो दिदीले चाहिँ यो साडी नमन पराएको क्या, के भन्नु हुँदैछ नि, यो साडी त मधेसीहरूले लाउने जस्तो छ अरे। मलाई कस्तो मन परेर किनेको थोकलाई, तर मलाई राम्रो लाग्यो, सुहाएको जस्तो पनि लाग्यो। जसले लाओस्, उनीहरू पनि मान्छे नै हो, राम्रै त हो होइन। अब यो चाहिँ सुकाउनु पर्ने, यसो जुगाड गर्नुपर्ने हुन्छ यस्तो चाहिँ, त्यही भएर चोलोमा पनि लाउनु मिल्छ। अनि यसलाई सुकाउनुलाई चाहिँ सायद फिट हुनुपर्छ होला। के गर्नु र, चिसो त। अनि अर्को साडी चाहिँ टाढा, यो चाहिँ अर्को साडी पनि देख्न सक्नुहुन्छ डार्क ग्रिनमा साइनिङ टाइपकोमा। अनि यो चाहिँ मेरो लागि अप्सन होइन, यो चाहिँ मेरो साथीको लागि हो। यो चाहिँ साथीले हिजो अस्ति किनेको थियो इटरी आउँदाखेरि। अनि आजको दिनमा चाहिँ मेरो साथीले चाहिँ यो गर्नु लाउनेछ। अनि यो चाहिँ मैले विशेष गरेर चुज गरिदिएको है। उसले चाहिँ कम्बिनेसन मिलेन चोलोसँग भन्दिएको, तर मलाई चाहिँ सुहायो सुहायो भनेर चाहिँ किन्न लाग्यो नि। पछिबाट उसले हेर्दाखेरि चाहिँ वाउ सुहायो रहेछ, सुहाउँदो रहेछ है भनेर भन्दै। यस्तै हो, कति कुरा थाहा हुँदैन नि। उसलाई चाहिँ सधैँ दिदीले किनिदिन्थ्यो अरे, त्यही भएर उसलाई थाहा भएन मेरो कपाल कस्तो मजाले देखेको। यहाँ छ मेरो साथी।
Good morning.
अरे म किन आज त्यसरी ह्याप्पी भएको होला?
खोइ अन्त नि भन्नु आँटेको थिएँ मैले चाहिँ बाथरुमबाट सुनिरहेको थिएँ।
होइन, म भ्लग बनाउनु भएर क्या एकदमै त्यो लाज लाग्यो। के गरेको यो?
के
भयो भयो भयो।
साडी खोइ देखायो?
तिमीलाई पनि देखाएँ,
हाम्रो चाहिँ सिमिलर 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 खालको टाइपको भएको छ, तर यो अलिकति साइनीवाला छ। यो चाहिँ मेरो यस्तो कन्ट्रास्टमा छ, यो यस्तो खालको टाइपकोमा ला देखिँदैन पो रहेछ है।
नजिकबाट देखाएँ। यताबाट हो यो साइनिङ देखिरहेको छ त।
ए यहाँबाट मात्रै देखायो हल्का साइन।
मैले अघि देखाइसकेको हो प्रिय डार्लिङ तर छुकेको रहेछ चोलो।
ओके यो के गर्नु नि यो?
अब मेरो कपाल यो सेट गरिदिन्छ उसले चाहिँ कर्ली बनाइ। मेरो खासमा कर्ली नै छ, तर पनि अझै मजाले बस्छ नि त बनाएपछि। ओके, यहाँ रहेको छ हाम्रो कर्ल गर्ने मेसिन। यो चाहिँ पूर्णिमाको हो। अनि म तपाईँलाई देखाउँदैछु। अनि यसपछि चाहिँ हामी लगातार काम गर्न सुरु गर्छौँ हाम्रो आजको तयारीमा। कति पिस छ यहाँ त थुप्रै छ होइन, सबै स्टेप बाई स्टेप छ। अनि आज चाहिँ मेरो चाहिँ हेयर अलरेडी कर्ल सानो खालको छ नि त, स्मल टाइपको, अनि यसले गर्ने भनेर सोचेको छु। यो चाहिँ पूर्णिमाले गरिदिन्छ। ए अहिले चाहिँ हामी यहाँ तातो पानी पिउन लागेको। अनि यो पिउँदै चाहिँ हामी अब कपालको लागि यहाँनिर मेरो साथी पनि छ, रेड थप देखाउँदै यता देखाउन चाहन्छु।
हेलो.
हामी चाहिँ यहाँनिर अब तातो पानी खाएर अनि स्टार्ट गरिहाल्छौँ। आ थाहा ढिलो भयो,
ओ my God, लाग्यो है लु।
भिडियो बनाउनु सजिलो छैन। ओके, यहाँनिर तपाईँलाई देखाउन चाहन्छु हाम्रो आजको मेकअपको सेटहरू चाहिँ मैले यसरी मिलाएर राखिसकेको छु। अब यो चाहिँ अहिले कर्ल्स कपाल गरिसकेपछिको यसको यो काम सामानहरूको चाहिँ काम हाम्रो स्टार्ट हुन्छ। यहाँ चाहिँ कर्ल्स गर्नको लागि सामान रेडी गरेको छु, तातो पानी पिउँदै अनि हाम्रो सुरु हुन्छ अब हाम्रो कर्ल्स बनाउनुतिर। ओके, अब म चाहिँ यो सेट गर्दैछु। चारवटा सेट छ डिफ्रेन्ट टाइपको। अनि यो चाहिँ सबैभन्दा स्मलको म गर्दैछु, किनकि मेरो हेयर अलरेडी यस्तै खालको कर्ल छ स्मलमा, त्यही भएर यसमै सेट गर्दैछु। अनि यसबाट हाम्रो सुरु हुन्छ। अब पूर्णिमाले स्टार्ट गरिदिन्छ हेयर कर्ल्स बनाउने। ए यहाँनिर हामीले हिट प्रोटेक्टर लगाएर तयार भइसकेको छ। अब स्टार्ट हुन्छ। स्टार्ट म्याम, हामीले सुरु
कतिको इन्च छोडेर गर्नु? यतिकोबाट गर्नु?
हुन्छ। म्याम पनि प्रयोग गर आजको लागि जे भने म तिम्रो फाइन। ओके,
ओके, मलाई चाहिँ एकदम फेरि यो डर लाग्छ क्या, त्यो के भन्छ डर छ कपाल भनेर, अनि ड्यामेज पनि गर्छ नि त धेरै। अनि
र अब टाइम लाग्छ जस्तो छ है यो गर्नलाई पनि,
सानो सानो सेक्सनहरू गर्दा त धेरै टाइम लाग्छ क्या। ओहो बास्ना आउनु थाल्यो
तर बस्ने चाहिँ खतरनाक नै बस्छ हिजो नै हामीले
वा होइन।
चाउचाउ खाने हो, चाउचाउ। यसरी नै अब हाम्रो कन्टिन्यू चल्छ। अब सबै कुरा पुरै त गर्न सकिँदैन नि त भिडियो, त्यही भएर अब एकैचोटि फाइनल लुक्स देखाउँछौँ ल हजुरहरूलाई। सो या टाढा कम्प्लिट भएको जस्तो देख्यो, अलिक सानो जस्तो लाग्यो। कङ्कनाको चाहिँ भयो छोटो। यसलाई चाहिँ कपाल कोरेर हल्का कस्तो हुन्छ है।
के गरेको यो झन्
जहिले रियालिटी पर्दैन, रियल एक्सपेक्टेसन गर्छ। के हो यो?
मरे आमा भगवान्, यत्रो एक घन्टा लगाएर गरिदिएको त सबै बिगारेर न त्यहाँ।
के भयो? यत्रो घन्टा लगाएर
लु बर्बाद। अब यो यसबाट थाहा पाइन्छ क्या आजको दिन कस्तो जान्छ भनेर।
होइन, त्यस्तो नभन, राम्रो जाँदैन, राम्रो जान्छ यो कपाललाई राम्रो जान्छ।
राम्रो जाँदैन। यो कपाल चाहिँ के गर्नु भगवान्, यस्तो त अब के गरेको होला नि अब। आयो लिएर आउँछ उसले चाहिँ।
बिग्रियो कि अघि सुरुमा मैले कस्तो देखाएको थिएँ कस्तो भएको थियो, अहिले कोरेपछि कस्तो भयो। क्यान्सल, सबै क्यान्सल।
ल ल ल।
अब धोएर आउँछ अनि फेरि त्यसो चाहिँ मेरो नेचुरलै ठिक छ। Bye bye. मैले चाहिँ कपाल धोएर आइसकेँ, मेरो नेचुरल कपाल नै यतिको ठिक थियो, टाइम वेस्ट भयो। पूर्णिमाको ढाड दुख्यो होइन, यस्तै भयो, के गर्नु र। अब यहाँनिर एकछिन भोको पारेर राख्ने, अनि त्यसपछि पूर्णिमाको भनेको चाहिँ मेरो टाइम वेस्ट भयो भने चाहिँ छैन।
यसको पनि छोटै छ कपाल, कस्तो
फाइनली पेटीकोट आयो यार। साडी लगाउने अरे दुईजनाको पेटीकोटै छैन। म पहिला तल गएर आउँछु ल, दिदीको कर्ली गरिदिएर अब कर्ली गरिदिनु अरे दिदीको के टाइममा छ, तिमी रेडी हुँदै गर न अनुहार चाहिँ।
कहाँ टाइम लाग्छ यार। ल ल ओके, एकदमै कुरै नगरौँ, सबै प्लानिङ कपालको चाहिँ डिस्ट्रोय भएर पनि मैले मेरो नेचुरल हेयरमै रहने भएँ फाइनल्ली। अब धेरै जसो नसोचौँ होइन, टाइम गयो, जे होस् पूर्णिमाको ढाड पनि दुखी दुखी यत्रो घन्टा लगाएर गरेको सम्झ्यो भने धेरै नराम्रो लाग्छ। अब सक्यो खालि बलि, अब यस्तै भयो। मेकअपमा जाउँ ल। मेकअपको लागि मैले अघि नै तपाईँलाई सामान यहाँ देखाइहालेँ होइन, यहाँ छ यसरी सामान। अब चाहिँ म मेकअप सुरु गर्छु। यो चाहिँ भिटामिन सी सिरम रहेको छ, फेस सिरम। सिरम पहिले लाउनु पर्यो। अब 3 ड्रप्स मोइस्चराइजरबाट सुरु गरौँ, सेटाफिलको यति लाउनु। अब चाहिँ सनस्क्रिनको टर्न। सनस्क्रिनमा चाहिँ मसँग अहिले भएको चाहिँ जोइको पपैयाको मात्र छ। खासमा यो चाहिँ युजेबल होइन, यो नर्मल हो, तर पनि अब मसँग छैन, त्यही भएर यसले नै काम चलाउ काम लाउनु पर्यो। के गर्नु होइन, स्किन केयर त जसरी पनि गर्नु पर्यो। अरे बा देखेको छ होइन, अनुहार पनि ग्राउन्ड छ, कस्तो गर्छ रहेको छ प्राइमरको। अनि यो चाहिँ प्राइमर चाहिँ मेलानीको छ, एकदमै राम्रै छ, क्रिम बेसमा छ यसको चाहिँ। यति चाहिँ लगाउनै पर्यो। स्किन प्रिपेयर चाहिँ सकेको छ, प्रेप भइसकेको छ। अब मेकअपको लागि सो पालो रहेको छ फाइनली फाउन्डेसनको। अनि यो चाहिँ मेरो स्किन सेटहरू सेट छ। सो यो चाहिँ हाम्रो क्राइलोनको छ, मैले लिएको। अनि यसलाई अब म अप्लाई गर्छु। ब्रसभन्दा पनि हातले नै सजिलो लाग्छ। सो अब यसरी यसलाई चाहिँ हल्का डेप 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 गरेर सबले अब्जर्भ गरिदिँदैछु। यसलाई चाहिँ फुकाइदिनु पर्यो, घाँटीतिर पनि लाउनु पर्यो नि त्यसलाई होइन। स्किन कलर फाउन्डेसन लगाइसकेको छु। अनि अब पालो रह्यो कन्सिलर। कन्सिलरलाई पनि थोरै अप्लाई गर्छु। यसलाई चाहिँ औ सकिसकेको रहेछ। निस्क्यो। यसलाई अलिकति यहाँ अनि यहाँ अनि यहाँ त आई मेकअप आज गर्नुपर्ने छ, त्यही भएर आइलिडमा पनि लाउँदैछु। यत्तिको लगाएन अन्त। अनि यहाँ पनि लाउनु पऱ्यो, अनि यहाँ पनि लाउनु पऱ्यो, अनि यहाँ पनि लाउनु पऱ्यो हल्का चाहिँ। अब मैले मेकअप गर्दा गर्दै यहाँनिर आइब्रो बनाउँदा बनाउँदै पूर्णिमाको मैले बनाउनु पर्ने छ।
कति बजेको रहेछ? ठिकै रहेछ हौ। भनेको 400 समथिङ त भन्छ क्या
कपाललाई उसको अलिकति वेभ गर्ने अरे।
धनलक्ष्मीमा एकदम
म फाइनली अब स्टार्ट गर्न गइरहेको छु होइन। हाम्रो चाहिँ अब धेरै मान्छेहरू आउनुभयो, लुगाहरू लाउने यहीँ भएको कारणले रेडी सेडी, त्यही भएर अलिकति झ्याउझ्याउ भइरहेछ, तर पनि म गर्दैछु है यहाँ।
ठिकै आइरहेछ। म घरि यहाँ चेक पनि हान्छु नि त।
3 मिनट भयो माथि ओके, म पुरै त बनाउन सक्दिनँ, त्यही भएर अहिले यो फाइनल लुक्स देखाउँछु ल।
कहाँ जानु छोरी? ए
अहिलेलाई यति नै।
एकदम
फाइनल्ली मैले उसको गरिसकेको छु, देख्न सक्नुहुन्छ उसको फिनिसिङ। वा अमेजिङ, राम्रो भयो। यताको साइड
मलाई मन पर्यो।
उसलाई नि मन पऱ्यो अरे।
Thank you.
अब चाहिँ मेरो के अरे यो भएको अब कन्टिन्यू हुन्छ।
मेकअपहरू गर्छ उसले। म चाहिँ
अब चाहिँ म फेस मेकअपतिर जान्छु। अनि मेरो स्वर सानो सुनिरह्यो होला, आइब्रोको लागि चाहिँ त्यहाँनिर चलाइरहेछ नि त, त्यही भएर म अरू कन्ट्रोलहरू गर्दै गर्नु पऱ्यो।
भन्छु।
यस्तै हुन्छ क्या यो। अब आइब्रोलाई चाहिँ कडा मेहनत गर्नुपर्छ क्या। मेरो आइब्रो नै छैन होला नि, छ कि, तर एकदमै पातलो।
दुईजनाकै टाइम गएको त यहीँबाट। अनि मैले आइब्रो पनि बनाइसकेँ, अब चाहिँ मेकअप गर्छु अनि पुरै मेकअप गरेपछि चाहिँ फाइनल लुक देखाउँछु ल। फाइनली मेरो फेस मेकअप चाहिँ सकिसकेको छ होइन। ब्ल्याक स्मोकी गरेको हल्का लाइटवाला यस्तो छ। अब साडी लगाउने हो अनि त्यसपछि फेरि तपाईँलाई रिभिल गर्ने नै छौँ। अहिलेलाई चाहिँ साडी लगाउँछौँ ल। तर हामी चाहिँ फाइनल्ली रेडी भइसकेको छौँ।
रेडी भयौँ।
हाम्रो साडीहरू देखाउन, Black and green.
Black and green, ऊ चाहिँ फुल ब्ल्याकमा छ भने म चाहिँ कन्ट्रास्टमा छु। अनि ग्रिन र मैले चाहिँ यो के अरे गोल्डनको मिक्स गरेको एन्ड सिल्भर ज्वेलरी। घाँटीमा चाहिँ केही नलगाएको अन्त नि
हो, कस्तो राम्रो देखेको लो। अनि मेकअप पनि ब्ल्याक स्मोकी गरेको आज चाहिँ कस्तो राम्रै देख्छ आएकोमा के ह्याप्पी देखेको छैन होइन, घिनलाग्दो खालको।
अँ दामी छैन त्यस्तो त्यस्तो राम्रो देखेको उसलाई झन् मलाई त्यस्तो आइने जस्तो देख्यो।
ओ don't say that, okay? So अब हामी एकदमै लेट भयो है,
2 बज्नु पो आँट्यो होला है, हेर त।
बजिसक्यो होला नि। ल अब चाहिँ हामी जान्छौँ है, ढिलो भइसक्यो एकदमै।
हामी पनि ढिलो आइपुग्यौँ।
अब चाहिँ हामी निस्केको ल, हाम्रो आउटफिट पनि देखाइहालौँ रेडी भएको पनि। अब चाहिँ हामी जान्छौँ बिहे घरतिर, अनि तपाईँलाई त्यहाँको माहौल र सबै कुरा पनि डेकोरेसन एक्साइटेड छु क्या म चाहिँ त्यो हेर्नलाई। So
by.
we are going. Okay, हामी चाहिँ फाइनली अब निस्किसकेको घरबाट होइन, एकदमै लेट, एकदमै लेट।
सानोदेखिको लाज पो लागेर आयो मलाई जानु पनि अब त बेहुला बेहुली जत्तिकै। अनि सानो माईको यो दोकान खुल्ला छ छैन?
किन हाम्रो बिहे घर चाहिँ यही हो होइन, काम गरेर के भन्दैछ। हाम्रो डेकोरेसन बाहिरको यस्तो छ। पूर्णिमा म्यामले यहाँनिर कारबाट भर्खर ओर्लिनु भयो उहाँको कार। अब अझै लेट गर्छौ, अब खुरुक्कन काम गर्ने होइन।
अँ के काम गर्नु?
डेकोरेसन बाहिरको कम चाहिँ यस्तो छ।
खै मम्मी
वा वा, हाम्रो डेकोरेसनहरू
ओइ हाम्रो दिदी खै किचनमा भित्र
सायद हामी चाहिँ यहाँ बस्नुपर्ने भयो होला। स्न्याक्सको एरियामा चाहिँ यो छ, हामी चाहिँ खाना खाएको छैन। यहाँ चाहिँ हाम्रो मेरो लागि पनि लिइदेऊ कि होइन, अप्ठ्यारो हुन्छ, मलाई पनि लगाइदेऊ न। होइन होइन लगाइदेऊ न। कस्तो कालो आयो।
खै चोर? ओइ यो डाका हो हाम्रो गाउँको, यो चोर सतीसे खत्तिसे हो यसको नाम चाहिँ।
यो रहेको छ हाम्रो पकौडा, मलाई अलिक लगाइदेऊ न।
ए सरी, अलिक लगाइदियो भने एउटा मात्रै लगाइदिइरहेको रहेछ क्या। अलिकति लु भयो, धन्यवाद। आफै सेल्फ सर्भिस छ।
पकौडा त म त अझै लाउँछु हामीले। अचार चाहिँ छैन दाइ, यो पकौडासँग खाने अचार चाहिँ राखेको छैन। त्यो सबै एन्टी लाइट परेर राम्रै आएन। यहाँबाट राम्रो देखिँदो रहेछ। ल लिएर आउन। गीत बजेर बल्ल बिहेको माहौल लाग्छ। दाइ पनि अब भोक लागेर बस्दा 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 दाइ यहीँ आउनु, बस्नु है दाइ यहीँ। अब हामी टेस्ट गरेर कस्तो भयो? मिठो छ? साँधेको रहेछ नि त यो त। लागेर आएन। ल हामी चाहिँ खान थाल्यौँ अब धमाधम। हामीले त खाइसकेर होइन, अब यहाँ हाम्रो पार्टमा बस्यौँ, यहीँ बस्छौँ आज हामी दिनभरि है। अनि म देखाउँछु ल, अघि भेराइटी राम्ररी देखाएको थिइनँ, अहिले चाहिँ देखाउँछु। हाम्रो रोस्ट माछाको, अनि यो बदम, अनि यो रहेको छ आलुको के भन्छ यसलाई थाहा भएन। अनि यहाँ रहेको छ पकौडा, अनि यहाँ रहेको छ चिसो। हाम्रो उहाँ दिदी चाहिँ हुनुहुन्छ, हाम्रो बेहुला र दिदी हुनुहुन्छ।
च्यान्टे हो ओइ।
बिहेको माला चलिरहेको छ।
एकदमै मान्छेहरू आउनु थाल्नुभयो है। हामी चाहिँ यसरी सर्भ गर्दैछौँ। पुरा बारटेन्डरहरू, दुईजना बारटेन्डरहरू।
हाम्रो सुजय दाईको बिहेमा यहाँ पुरै यो चाहिँ के भन्छ, हाई गर्नु आयो सबैजना। यहाँ चाहिँ हाम्रो उयोहरू हुन्छ। यहाँ बदामवाली हो, यो माछावाली हो। यो चाहिँ के वाला हो? यो चाहिँ के हो? यो के हो? यो पकौडावाली हो। पछाडि हिरो आयो। मुढे। ए, यति गर्नु होला नि त।
ओके, हामीले अब खाना खान लागेको छौँ होइन।
माम खानुभएको? ए ल ल ल, गर्नु भएन।
हाम्रो खानेकुराहरूको भेराइटी तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब कस्तो मिठो हुन्छ,
रोस्ट अनि आलुको दम अनि यो के हो, दही, आउली, अचार, पनिर र खान सुरु भइसकेको छ यहाँ हाम्रो साथीहरू चाहिँ।
यसो गर्नु हुँदैन नानी खानेकुरालाई।
मोमोले पनि लिएर आयो यता। बस बस, खै चिम्ली दिदी चाहिँ खै? चिम्ली दिदी ए। अनि म चाहिँ यता छु। टेस्ट गर्छु ल, कस्तो भयो। खाएर अगाएको अवस्था। खाइसकेन, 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 खाइसकेन। हामी चाहिँ खाना खाएर हिँडेको लागिसकेको छ। अरू चाहिँ खानु हुँदैछ, मोमोले पनि खाँदै थियो, हामी चाहिँ हिँडेको।
ए नाच्नु आउँदैन। रोबोट रोबोट हो। कहाँ गयो नाच्नु? कहाँ गयो प्रवीण? र दिदीहरूको पावरहरू ए त्यहाँ बारटेन्डरले बाँड्दै हुनुहुन्छ इनर्जी ड्रिङ्क। बारटेन्डरले बाँड्दै हुनुहुन्छ इनर्जी ड्रिङ्क भनेको नि। ल ल, वाइन होइन त्यो।
ओके, फाइनली हामी चाहिँ रुम आइपुगिसक्यौँ होइन।
सरी सरी,
अब चाहिँ ला मेरो इज्जतको सवाल छ यहाँनिर, साडी त तल पो झऱ्यो, केही भएन।
देखेको छैन हौ, देखेको छैन कि।
अब चाहिँ लुगा चेन्ज गरेर
अनि हामी चाहिँ यहाँ लाइट बालेर यसरी होइन जुगाड क्या साथीहरू। ए कस्तो दामी देखेको छि, दाँत हेर न मेरो त, त्यही पनि केही पनि छैन।
वाउ, कति माया गर्छ हौ मेरो गालामा। कुन्दाको ठुलो गाला झन् चुप्पा खाएर माया धेर गरेर झन् ठुलो हुन्छ होला। त्यही भएर अब हामी लुगा चेन्ज गर्ने अनि त्यहाँदेखि आजको ब्लगलाई यहीँ इन्ड गर्छौँ।
सुत्ने।
रातको एकदमै कति बजिसकेको थाहा छैन, त्यही भएर आजको ब्लगलाई यहाँसम्म हेरिदिनु भयो र साथ दिनुभएको लागि, माया गरिदिनु भएको लागि thank you so much. So bye bye.
Thank you so much.
अर्को भिडियोको साथमा तपाईँहरूको बिचमा नआएसम्म यसरी नै माया अनि सपोर्टको अपेक्षा राख्छौँ। So bye bye.